हेलो, हेर्नु न चरा हाम्रो झ्यालमा उड्यो। नमस्ते, गुड मर्निङ फ्यामिली। हेर्नु त सूर्यमुखी फुलहरू हेर्दाखेरि सबै कति राम्रो फुलेको। वाउ, यता पनि छ, यता पनि छ, अझै यता पछाडि पनि छ। हेर्नुहोस् है, यो बार बार सबै रोप्नुभएछ बाबाले। म चाहिँ अहिले यहाँ तरकारी टिप्न आएको छु, टोक्री लिएर। हेर्नु त कति फलेको तरकारी, घेराम्लो, करेला, खोर्सानीहरू त झन् भन्नै परेन। भिन्टा पनि फलेछ। यो त कति ठुलो रहेछ, यो टिप्नु पऱ्यो फर्स्टमा। फर्स्ट अफ अल यता टोकरीमा नि अटेन साथीहरू। यहाँ पनि घिरौँला, के के दिन्छ हेरौँला। तिते करेलीले आइज, तिते करेलाको चटनी बनाउँछु म आज साथीहरू। ए फर्सीको मुन्टा नि लह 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 भएको छ। तेरिका शैलीमै यति टिप्यो, अझै एउटा करेला टिप्नु। ए हुन त यतिले पुग्छ होला। फर्सीको मुन्टा कति राम्रो भएको छ है। मुन्टा पनि टिप्छु। हिजो त साथीहरू म घरमा थिएन नि, बाघ पो आएको रे कि हाम्रो यहाँ त। हाम्रो कुखुरालाई त बाघले लैदिएको रे कि समातेर, अनि सबै भएर बाघ लहटेर चरी बाघ हो कि अर्को के बाघ हो आएको रे कि। आइज आइज आइज, हेर्नु कति राम्रो मुन्टा है, कल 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 परेको मुन्टा। एउटा हातले क्यामेरा, एउटा हातले मुन्टो। सर्प पनि हुन्छ फेरि साथीहरू, त्यही भएर टोक्यो त टोकिहाल्यो होइन। यता धानबारीतिर नि गएछ मुन्टा, बिउबारी, धानबारी होइन कि यो धानको बिउ। यता आइस त डिस्टर्ब गर्दैछ यता गएर। कति राम्रो भएको मुन्टो, ए मेरी फर्सीको मुन्टो, ए मेरी तिते करेली भन्ने यही हो क्या। यति टिप्नु पऱ्यो है, यति मुन्टा आफ्नै बारीको। अझै खोर्सानी त छ फ्रिजमै, त्यही पनि दुई चारवटा त टिपौँ न होइन। ल यति टिप्छु। अनि आज हाम्रो घर न्यू मेम्बर आएको छ। यहाँ हामीले धेरै खेतीपातीहरू लगाउँछ नि त साथीहरू, त्यही भएर के अरे मुसा आउँछ कि एकदम। ए जान्छ भने गेट लगाइदियो। हेलो, मलाई फेरि बिरालो डर लाग्छ कि, मलाई त लाग्छ डर डर लाग्छ। ए कान्छो, कान्छो हो त। यसलाई मैले यहाँ दुध दिएको, हड्डी नै दिएको मासुको, यहाँ दुध दिएको।
मेरो बाजुआपा आउनुभएको छ। ए पखेन है, म बोलाइदिन्छु। यहाँ अघि बिहानै एउटा कुखुरा काटेर मासु रेडी गरेको छु। बाबाले काटिदिनु भयो अनि मैले बनाएँ। अब यो मासु पकाउँछु। बाजे बाजे नि यहाँ आउनुभएको छ। बाबा आमाहरू सबै यहाँ कटनी ल्याइदिनु भएको छ एउटा आन्टीले। बाबा आमा बज्यै चाहिँ उहाँ मकैबारी फाल्न जानुभयो बिउ राख्ने भनेर। अब म मेरो काम गर्छु। मैले यहाँ मिट पकाउन लाएँ साथीहरू। यहाँ मकै पकाउनु भयो रहेछ आमाले। मकै खान्छु। यो मकैको जुस समीरले खान्छ। समीरले भात बसाउन लागेको छ। मैले यहाँ तिते करेला काटेँ। फर्सीको मुन्टा पनि केलाउँछु। पहिला मकै खान्छु। मेरो फेभरेट हो मकै। फर्स्ट ट्राई है समीरको। घुटु घुटु पिँधे जुसभन्दा पनि राम्रो हो क्या यो त। तपाईँहरूले पनि ट्राई गर्नुभएको छ कहिले? हाम्रो बाजु फेरि यहाँ माछा मारेको हेर्नुभयो।
यो हो नि त, ओभर भिटामिन हुन्छ। ओके, अहिले भने हामीले माछा मारेर आइसक्यौँ है। हाम्रो सामान तलबाट।
साथीहरू अहिले म फर्सीको मुन्टा केलाउन लाएँ आफ्नै बारीको। बाबा आमा काम गरेर थाकेर आउँदाखेरि मिठो खाना पकाएर राखिदिनु पर्यो। अनि खाएपछि थकान बिर्सिनुहुन्छ, हो कि होइन साथीहरू? मिठो मिठो पकाएर राखिदिन्छु मेरो बाबा आमा बजै बाजे सबैजना फ्यामिली। यो फर्सीको मुन्टा त भरे खानु पर्ला, अहिले त धेरै छ खानेकुराहरू। यो चाहिँ भरे खाने हो, केलाएर राख्ने अहिले बसिराख्दा त्यो मासु पाक्दैसम्म। अहिले चाहिँ आमा आएर ढेँडो पकाउन लाग्नुभयो। यहाँ मैले तिते करेलाको चटनी बनाएँ, त्यहाँ दाल पकाएँ, यहाँ कुखुराको मासुको ग्रेभी बनाएँ, घरको गिरिराज कुखुरा। यहाँ थालहरू टिलिल्ल पारिराखेको छु।
सबै बाजेलाई बोलाइ, गाउँको बाजेलाई बोलाइ, पहिला बाजेलाई बोल्नु तिते ढिँडो खान्न होला नि,
बोलाएको कतिचोटि बोलाउने हो। यो दिनु तिते गरेर खानुपर्छ।
दाँत हुनु परेन।
त्यो कलेजो खान्छ कि खान्न?
सोध त अस्ति नै त कलेज
ओ बाजु, कलेजो खान्छ कि खान्न? कलेजो, कलेजो,
उइटो भन्न
उइटो उइटो,
ल आऊ ढिँडो खान आऊ भन्न।
ढेँडो खान आउनु। भैँको चामल खो।
बाबा सानोमा थियो हिजोको चटनी खोइ बाजेलाई पनि हालिदियो नुन खोर्सानीको। हिजो बेलुका हामीले मकैसँग खाएको
बाजेले खान्न होला मासु, खायो अहिले दिउँला। कलेजो सानो दिनु,
खान्छ अरे
दिनु न आधा दिने खाए खान्छ न।
खाँदैन
तेल नहालिदिनु न अलिकति यसो चलाएर।
भयो। ए आइज कि कता गयो भात खान? भात नआइज भनेर भनेपछि
यो बाबालाई
सुन्नु परेन बाले। अनि
अब हाल्नु न त, अनि आउँछ नि, सेलाउँदा ठिकै हुन्न।
यो कसलाई बजेलाई त्यो हाजीलाई पनि बोलाइन आउँदै आएछ नि त।
हुन्छ
यो समीरको भात हालिदिए
यहाँ अनि तिनीहरू नि आएको छैन, 50 चोटि बोलाइसक्यो।
नयाँ नानाले
ल ढेर हाल्नु, त्यो मेरो यहाँ तेल।
घुम्तीनिर लेट भयो।
बोलीको तरकारी हाल्दै साथीले सबैलाई। अर्को दिन पनि ए पानी हाल्नु पऱ्यो यहाँ भोइ त।
पत्लो पानी दिएर भात ताती।
कुखुराको मासु माछासँग खायो होइन आज। अब फेरि उसँग ए भइसको भात धेरै मेरै आँखा लाग्ला फेरि।
झोल हालिदिउँ बाबा।
भोलि चाहिँ बज्यो भैँसीको मासु।
त्यो जाङ्गिनी अलि माथि तानी कस्तो हुन्थ्यो त।
खोर्सानी सबै कि डल्ले
ढेँडोभन्दा धेरै मासु छ त। ढेँडो पछि खाइसक्यो बाजु, खाइसक्यो ढेँडो?
प्रदीप खाने खोर्सानी? बाबाले खाने हो खोर्सानी बाजे?
यहाँ मम्मीको
ल
यता खाँदैछ बजै चाहिँ फेरि। सबैको यहाँ डिपार्टमेन्ट छ।
बजेर बाहिर खाइसक्यो।
दाँतै हुन स्वादै आएको छैन।
दाँत दुखेर कि बजैले फेरि, बजै फेरि भ्लग हेर्दै खाँदै हुनुहुन्छ। अब म नि खानु पऱ्यो साथीहरू।
प्रदीपको भइदिनु चाहिँ खान्छ।
अब भात थपिदिन्छु अनि खान्छु म पनि।
पुऱ्याइदिनु त मलाई त्यो पानी
पानी हालेको सबै घाम आउने हो बाक्लो त।
हातेर
पानी हालेको त मिठो हुन्छ नि।
पानी हालेको पाएको छैन यहाँ।
हातेर गर्दा गर्दा खा।
तेरो घर हामीलाई पनि ल्याइदिए।
लैन भैँसी धोर है।
लैनी भएपछि धोर यही त यहाँ पानी हालेर यहाँ पातलो गरेर बजेले यहीँ बाक्लो भएर त्यहाँ पुऱ्याउने भनेर यहीँ।
हाम्रो भैँसी ब्याउन दे.
आज भोलि भएछ होइन भैँसी। औ बजे बाजे हो।
ल हाम्रो भैँसी ल्याएछ लैनु भयो कि बजे उहाँ कराउँदैछ उहाँ बाहिर।
बिरालोलाई
आज भोलि भएछ।
बाबाले खान्छ कि यस्तो मिठोसँग ढेँडो त। हेर्नुहोस् है,
बिरालोलाई उस भन्छ।
खायो ल, खाइ पो सकेछु हेत्तेरिका। खायो ल भन्छु भनेको त।
एकचोटि निलेर है।
खायो ल साथीहरू।
आपा दाल।
बाजुलाई भात हाल्ने।
ल ल म पनि खान्छु ल साथीहरू। ल साथीहरू, यो चाहिँ हाम्रो रिठा पानीमा भएको हाउसिङ हाउस। ल हामी चाहिँ अहिले खाना खाएर सुतेर आमाहरूले मकै छोडाउनु भयो, मकै पकाउनु भयो, अनि खाएर फेरि आफ्नो डेली रुटिन हल्का फुल्का वाकमा हिँड्यौँ। आज चाहिँ हामी उहाँ बङ्गुर फार्म जाने हो। अनि त्यो बङ्गुर फार्ममा कहिले पस्न दिन्छ कहिले पस्न दिन्न। साउ छ भने पस्न दिन्न, साउ नभयो भने पस्न दिन्छ। पस्न दिएछ भने हजुरहरूलाई आज म बङ्गुर देखाउँछु है, कस्तो छ, कति ठुल्ठुलो बङ्गुर बच्चाहरू, आमामा कति डरलाग्दो पो छ नि, हेर्नुहोला है। कति आनन्दसँग बसेको यहाँ बिरालोको आमा र म्याउ सोरे सोर सोर, खै बच्चाहरू लिएर बसेको। ल हामी अहिले बङ्गुर फार्ममा आयौँ साथीहरू। यहाँ टेक्दै जाँदै गर्नुपर्छ हामी। हेर्नु है कति छ बङ्गुर, कस्तो छ बङ्गुर भनेर आज तपाईँहरूलाई देखाउँछु है म। पपी ए भनेर मेरो साथै गयो तर्सादिया। पहिलो नम्बरमा this one, this one. पानीको यसरी पानी गरेर। ए यसले त छ्याकै मुत्यो त, मुत्यो हग्यो। हेर त कान्छ, चाकमा गु पनि छ, मुता नि मुत्यो। यहाँ चाहिँ नि भाले र पोथी रहेछ कि। हेलो हेलो, आकाशै नदेख्ने कुरा, आकाशै देख्न पाउँदैन अरे तिमीहरूले है। टाउको आकाशतिर फर्काएर देख्छ, कति धेरै मुतेको। ए यहाँको चाहिँ सकाइछ, काटी चाहिँ क्या हो। यो चाहिँ कालो कालो रहेछ। यस्तो नराम्रो चिज हुन्छ मासु, फेरि यस्तो मिठो लाग्ने हामीलाई। के हो नि बहिनी यो पोथी पोथी हो कि भाले पोथीहरू हो?
बच्चाहरू होला नि। ए खै यहाँ के के हालेको नि?
यहाँ हेर्नु न कति क्युटी क्युटी। हेलो नमस्ते छ्याचलो। ल तिमीहरूलाई नि मेरो युट्युब फ्यामिलीले हेर्न पाए। के आमा योहरू नि बेच्छ नि बेच्छ। कति रुपियाँ जोडी?
यहाँ एउटाको 8000।
जोडीलाई एउटा बच्चालाई न?
एउटाको। एउटा बच्चालाई 8000।
यो एक लटको होला होइन बहिनी? 1 2 3 4 5 6 7 8 9 10 वटासम्म पाउँछ।
पाउँछ नि।
कतिवटासम्म पाउँछ?
पाउन त।
यहाँ हाम्रो आमाले गन्दै हिँडेछ, हेर्नु त। अब डर पनि लाग्छ।
यहाँसम्म अझ उता उता हेर्नु अनि यता यता।
कस्तो गनायो त, अघि त गनाएको थिएन नि।
अन्त दाना खान्छ कि साउ आएर जानुभयो दाना हालिदिएर, यिनीहरू नि दाना। मलाई यो सुँगुरहरू देख्यो भने मेरो साइली नन्दको याद आउँछ साथीहरू। मेरो साइली नन्द मगरसँग बिहा भएछ सिन्धुलीमा, अनि कुखुरासँग नि डराउने मान्छे अहिले सुँगुर पालेको छ कि उसले। ए यो तिनवटा त ए गनाउने कि साह्रै, कति ठुलो ठुलो नि छ नि त यहाँ नि त यो तिनवटा। यस्तो गनायो क्या म त गन्धै सुनेर ढल्नलाई। कोही मान्छे ढलेछ भने त्यसलाई यहाँ ल्याइदिइहालेँ, त्यो मान्छे उठ्छ। ओए आकाश हेर्ने हो, कस्तो यो राई लिम्बूहरूले झन् यो कानहरू कस्तो मनपर्छ नि है उनीहरूलाई, सुँगुरको कान के हो। यहाँको सकिएछ मुख निकालेर। हे भालु कस्तो मुख छ त तेरो त, मैले केही ल्याएको छैन तिमीहरूलाई खानु। मेरो च्यानलमा welcome छ हजुरहरू सबैलाई है। यहाँ छ बिग बिग यो बाबा कति ठुल्ठुलो यहाँ, कति धेरै एरिया चाहिने हो, कति ठुल्ठुलो पनि छ कि यता त। कुकुर भएको कता हो रे आमा? ठुलो भएको कहाँ हो रे मा? यता सबै छ कि। कालो पो रहेछ। उता जान्न म, गन्ध सुँघेर म ढल्न लागिसकेँ। 100 किलोभन्दा पनि ठुल्ठुलो छ यहाँ बच्चाहरू, सानो बच्चा त नरहेछ। इ बाबा नि यो कति ठुलो, यो भाले रहेछ। भाले होइन कि डाँके होइन, केटा बोका के भन्छ सुँगुरकोलाई साथीहरू? ल हजुरहरूले कमेन्ट गर्नु है। अब कति ठुलो चाक रहेछ यसको त। बाबा नि त्यो खैरीले मलाई हेरिरहेको छ साथीहरू, के भन्छ यो सुँगुरको केटालाई के भन्छ? यो त कति ठुलो होला, 100 भन्दा पनि धेरै केजीको छ यो। हेलो ल सास फेरेको, सास फेर ल। To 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 to. तेरो एकदम मिठो कान भन्छ होइन, तेरो सबै चिज मिठो हुन्छ, बोसो नि मिठो हुन्छ, कान नि मिठो हुन्छ, रिब्स पनि मिठो हुन्छ, खुट्टाको पनि अचार हुन्छ। हेर्दा मात्रै गनाउने बिचराहरू, यसरी पालेर हामीले खान्छौँ फेरि। त्यो बच्चाहरू पो कस्तो खेल्यो अनि किन खाएर। ए प्यान्टु प्यान्टु पिगी पुगु ल टाउकै दुख्न लाग्यो बास्नाले साथीहरू। आमा नि खाँदै खाँदै खाऊ खाऊ। ए बाबा यता छ नि फेरि। ए बाबा के हो के हो, ए कता हो? ल बस्नुहोस् है सबैजना, ल भोलि पर्सि फेरि भेट्न आउँछु ल, बाई बाई।
गोरेकाजीहरू बाई बाई। सबै कति गोरो गोरो हुन्छ। बस है, खाँदै हग्दै सुत्दै उठ्दै मुत्दै पात्दै बस्नुहोस् हजुरहरू, गाइजहरू। बसै खैरे भुकन्ते भुकनदास। ल यो दानाहरू होला। ल यता हेरेर नि आइसक्नु भयो आमाहरू चाहिँ। ल जाऊँ, यहीँबाट फर्किने घर।
जाने उता।
ल जाऊँ, हिँड्नु न त। ऊ त्यो आएको चाहिँ नि सेती खोला रहेछ साथीहरू, यो चाहिँ नि है। अनि यो चाहिँ विजयपुरको खोला। यहाँ फर्निचर रहेछ, गीत पो बजाएछन्। ए साथीहरू, हामी त पानीमा भिज्यो। हेर्नु त मजा।